है, उहाँले के भन्नुभयो भन्ने कुरा छैन।
दर्शकवृन्द, यति बेला हामी यहाँ देख्दैछौँ उहाँहरूलाई डोरी लगाएर चाहिँ यति बेला यो
भयो।
र तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला हातमा हात पक्नु है पक्नु, हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ नै लगिराख्नु भएको छ दर्शक महानुभाव।
आउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ डढेलो निभाइराखेको पनि यहाँले देखिराख्नु भएको छ। केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ होइन, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्छ होइन।
तपाईँ यहाँ भेट्ने मान्छे होला,
म त खोला खोलीमै भेटिन्छु हौ
अनि के किन चुप बस्छौँ हामी?
होइन।
अब यो पाइप
ए बहिनी, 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 ए बहिनी, बहिनी,
डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले चल्छ भने
एकछिन न, ए बहिनी चुप्नु है, चुप लाग्नु है। तपाईँहरू सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न, ए बहिनी, ए बहिनी, ए माया चुप लाग्नु,
हामी
ए माया, ए बहिनी, ए बहिनी, ए बहिनी,
होइन, त्यो यसो मेयर साहबसँग बोल्नु न, अरूसँग नबोल्नु। मेयर साहबले बोल्छ है आधिकारिक कुरा।
हो हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो है।
भन्ने ठाउँमा त्यसरी कुरा गर्नुभयो।
उहाँले के भन्नुभयो भन्ने कुरा छैन, उहाँले के भन्नुभयो भन्ने कुरा छैन बहिनी, उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएँ भने भन्ने कुरा हो होइन।
अनि होइन, अधिकारी यहाँ मेयर साहबले भन्नुहुन्छ, अरू कुरा नसुन्नु न तपाईँ,
उहाँसँग तपाईँहरू सुन्नु न, तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग?
अरू कुरा नसुन्नु।
तपाईँहरूले सुन्नु, आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है बहिनी, आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है। सबैजना मिल्नु पर्यो। यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
दिदी, ए समला दिदी,
मैले माइकमै बोल्नु पर्ने भयो त, अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त। सुन्नु न, सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोलेको छ होइन, विकासका लागि योगदान गर्ने बोलेको छ। तपाईँ मसँग मेरो कुरा सुन्न आएको कि श्रमदाताको?
यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ त। सुन्नु न, सुन्नु न, गर्नुको धन्यवाद छ त तपाईँलाई, धन्यवाद छ त। सुन्नु न,
लान्छ
एकछिन होइन, सुन्नु न, सुन्नु न, यता सुन्नु न, यता सुन्नु न।
तपाईँ नबाज्नु कि तपाईँले
यसो गरौँ, सुन्नु यहाँ, अब एकछिन 2 मिनट याद गर्नु है। मैले अघि के भने भन्दाखेरि तपाईँहरूको हरेक समस्याको समाधान गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन, होइन? अब यो अर्थमा मैले के भन्नु खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो भनेपछि उहाँ वडाध्यक्ष हुनुहुन्थ्यो, होइन? उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो? साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ, होइन? हो कि होइन? सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ परेको छेउमा भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउ भयो, राई बस्तीमा हुनुपर्ने, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु, होइन? यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभयो हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म, फेरि त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भन्दै तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब, म
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन, बुझ्नुभयो?
बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के,
खोला खोलीको जङ्गलको अधिकार सरकार हुन्छ, सरकारको प्रमुख हो म, अलिक याद गरेर बोल्नु।
पनि
त्यस्तो हुँदैन है। के अरे यता सुन्नु न, तपाईँले सम्झाउनु बहिनीलाई, योजना माग्न आउनु न, होइन? के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने, प्रदेशमा भनिदिनु पर्ने, खै त आउनुहुन्न। अनि अफिसमा आउने हो कि जङ्गलमा आउने हो त? अफिसमा नआउनु, अफिसमा आउनु न, अफिसमा आउनु। ठिक छ त, म छँदैछु। तपाईँ काम हुने मान्छे जस्तो मलाई लाग्यो, होइन? तपाईँको समस्या के छ अफिसमा आउनु, होइन?
तपाईँहरू पनि चुपचाप बस्नु के, चुपचाप बस्नु। तपाईँहरू भनेको हामी भनेको यहाँको स्थानीयवासी हो।
तर जङ्गलमा बाँच्नको लागि आउँदाखेरि बैतडीको मान्छे आएर भेट्छ
हामीहरूलाई
होइन? सघाउनु पर्यो ल। तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु ल। यो जङ्गलमा आएर यसो भन्दा चाहिँ हो यस्तै भन्छ क्या मान्छेले।
धरान नगरपालिका हो कि, तर हामी त धरान नगरपालिकाको पनि अल्लो ठाउँमा कुनामा छौँ, कुनामा कुनामा कहाँ छौँ, त्यही भएर हेप्नुहुन्छ तपाईँले। हेप्नु भएको हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप पनि लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला फेरि अर्कोले के लगिँदैन, अर्को आउला अर्कोले के लगिँदैन, हामी चाहिँ नाङ्गै बस्नु कि त हामीलाई पनि छुवाएर लानु पर्यो। कुनै पनि खोइ त अनि।
समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ है, तपाईँले मान्छे उठाउनु भएको छ, प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, त्यो प्रमाण छ मसँग। ल काम रोकिँदैन, जेसुकै गर्नु। के गर्दैछ तपाईँहरूले? के गर्ने अरे? किन रोक्ने? हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ। तपाईँले मिलाउनुपर्छ, हामी हेर्छौँ। ल ल त, ल त कतिको रहेछ होइन?
हामी हेर्छौँ, काम सुरु हुन्छ आउनु। के हो? होइन,
वातावरण चाहिँ बनाउनु।
हुँदैन त्यसरी, हुँदैन। ल के गर्नुहुन्छ यार, हुँदैन। अनि के भनेको हो त? के भनेको भन्न खोजेको के हो? भन्न खोजेको के हो? भन्न खोजेको के हो? होइन, हाम्रो चाहिँ नि अध्यक्षले नै मान्छे उठाएर विकास के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ तपाईँले, बुझ्नुभयो? तपाईँले जिम्मा लिनुपर्छ। यहाँ केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो। सरकारको हुन्छ, सरकारको हुन्छ, बुझ्नुभयो नि? हुँदैन, हुँदैन। तपाईँले जिम्मा लिने हो, तपाईँले जिम्मा लिने हो। बाटो नछेक्नु है, बाटो नछेक्नु, मलाई जान दिनु। बाटो नछेक्नु है, बाटो नछेक्नु है, बाटो चाहिँ नछेक्नु, बाटो नछेक्नु, बाटो चाहिँ नछेक्नु नि त। तपाईँ बाटो छेक्नु आएको सर? सल्लाह गरेर बस्नु, सल्लाह गरौँ ल,
हामीलाई समय दिनु पर्यो नि त।
सल्लाह गरौँ त, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ। यता आउनु, यता यता आउनु, यता यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ ल। आउनु ल, यहाँ आउनु ले, यहाँ आउनु। बाँच्नुको लागि तपाईँहरू आउने हो होइन? ल सल्लाह गर्नुहोस्, ल आउनुहोस्, ल यहाँ सल्लाह गरौँ, ल ल गरौँ, ल गरौँ, ल के छ, ल सुनाउनु,
ल मैले ल म यताबाट बोलेँ, तपाईँ बोल्नु त।
सुनाउनु,
नमस्कार, म पनि एउटा जनप्रतिनिधि वडा सदस्य रामबहादुर राई, धरान उपमहानगरपालिका वडा नम्बर 20 को म पनि जनप्रतिनिधि हो होइन।
परिचय दिएर भन्नु।
एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिउँ न। अनि मैले सुन्न, मेरो कुरा सुन्न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त,
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाउँ, प्रश्न चिन्ह खडा भएको यो। तपाईँलाई जस्तै हामीलाई पनि जनताले खोज्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
ठिक ठिक, हो
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने यो कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन। तर तपाईँको अलिक त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लाउँछौँ भन्दाखेरि त हामी दिनु भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ। सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। हेर्नु, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोलौँ न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त? होइन। अब ए के अरे नगरेको हो त? गरेको हो। अब यहाँ सुन्नु, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो स्मराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन? हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेको छ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ होइन, त्योसँग म सरकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि, अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन, मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नु भएर त्यो फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सर यसरी मेयर साहब यसरी ब्लेन नहाल्नु न, यसरी ब्लेन नहाल्नु न, यसरी ब्लेन हाल्नु पर्दैन।
किन यता सुन्नु भाइ, मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको।
सुन्नु न, तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अलि छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
हामीले त्यसरी मान्छे उठाएको छैन। आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त।
है। अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त्यो गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले पहिला समस्या यहाँ हाम्रोमा 270 घर छ, यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ अर्को साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले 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 दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने तेलतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ हेरौँ न।
तपाईँ हामी 3 वर्ष 3 वर्ष बसेर भोलि आएर सम्बोधन गर्छ।
अनि यी चिजहरू चाहिँ तपाईँको छैन, हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटा प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगरौँ होइन, हामीलाई यो जुन सबभन्दा धरान धेरमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
खाइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानी हाम्रो सुहाराको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के
सोहराको ठिक छ।
भन्नु आएर भन्नु
त्यसको सुन्नु न, कुनै
सम्बोधन गर्नुहुन्छ ल भन्नु।
आफ्नो समस्या।
दिन माग लिएर आउनु भयो त म कहाँ, एकछिन न, एकछिन न, एकछिन न, ल
होइन छैन होला, छैन
अरू नबोल्नु,
एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
अनि उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ।
यसरी त गर्नु मिल्दैन मेयर साहब। अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अलि मेयर साहबले समन्वय गर्ने पत्रकार अगाडि गरेको भए हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएको सरोकार
निवेदन यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरो।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
हामी वडालाई त जिम्मेवारी छ नि त। पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधिबाट हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ,
एकछिन यहाँ सुन्नु न,
टाउकोमा आउँछ नि त।
तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खानेपानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लागेको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
मेयर साहब यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ।
छ,
पानी यहाँबाट मार्दै गर्दाखेरि उहाँहरूले के पाउने त?
पानीको ठुलै समस्या छ, हाहाकार छ सुहारामा।
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषयमा छलफल गरेर बसेर उहाँहरूको आवश्यकता।
तपाईँहरूलाई पनि खुवाउँछु म पानी, खुवाउँछु, के खुवाइहाल्छु, खुवाइराखेको छु। ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन, म तपाईँहरूको पनि प्रमुख हो नि। भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले कसको कहाँ आउनुपर्छ भन्नु त?
मेयर साहब, मेयर साहब खुवाउँछौँ भनेको पानी ट्याक गुजारो भएन नि त, खोज्नु पर्यो ठाउँमा पानी।
मेरो टेबलमा आउनु त्यो फाइल
तपाईँले हामीले अरू यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन। हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनु पर्छ
उहाँको स्वकीय सचिव पठाउनु भएको थियो उसमा त ठिकै छ।
ठिक छ, ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनु पठाइदिनु भयो, स्वकीय सचिव अनि तपाईँले अस्ति
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ नि? गर्ने मेयर छ त?
मेयर साहबले के बोल्नु भएको छैन नि मेयर साहबले त, तर नभएको खण्डमा चाहिँ के गर्ने त अब? ल आउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर।
अनि यो खोलाको पानी बगिरहेछ, यो
मेयर साहब
अब कत्रो माग लिएर आउनुहुन्छ होइन,
के
हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो कहाँ ल्याउँछ? हामी सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानो लिएर आउँछ, त्यो चाहिँ सम्बोधन
सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन?
मेयर साहब,
हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ।
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
धरान मात्रै होइन है, तपाईँको जनता धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँकै हो। यो कुरा चाहिँ बुझ्नु होला है। धरान 19वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो। यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्र
नराम्रो कुरा नगरौँ, नराम्रो नसोचौँ न, नकारात्मक।
लान्टाङ लुन्टुको कुरा जाँदैन, भोलि कोही पनि नाङ्नु जाँदैन, होइन जाँदैन। यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर पानीको त्यो चाहिँ निकै सम्बोधन हुनुपर्छ भन्ने कुरा।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै वन पैदावार के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि सम्बोधन गर्नु पर्यो र यहाँको समस्या समाधान गर्न जानु पर्यो। नगर मेयर भएपछि
अब यो काम सुचारू गर्न दिने कि नदिने त?
अहिले चाहिँ खोइ त तपाईँहरूको माग
यो विषयमा अहिले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा गइहालिन्छन् होइन, तपाईँहरू जाने होइन, माग लिएर
समग्रमा
समग्र समग्र
होइन बिसकै हो नि त, यो बिसकै हो, हामीले बोलिसक्यौँ त।
सम्बोधन भएन भने दोस्रो चरणको फेरि छलफल गर्नु
दोस्रो चरणको गर्ने भन्ने
यही अहिलेको समझदारी यही हो।
तपाईँको होइन। हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागबाटोसम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अँधेरी तपाईँको भालडुङ्गा सबैलाई पुग्छ होइन। अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ फेरि।
तपाईँहरूकोमा त बाटोमा हिँड्दा
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ। अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले होइन, तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि। खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, कोकाको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ। ल हस्, धन्यवाद।
तर तपाईँहरूले बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला माग लिएर आउनुहोस्, तपाईँहरूको मागलाई म सम्बोधन गर्छु भनेर चाहिँ यति बेला मेयर साहबले यहाँ पूर्व जनप्रतिनिधि, अहिले वर्तमान जनप्रतिनिधि, वडा सदस्यज्यूहरूलाई भनिसक्नु भएको छ, यहाँ स्थानीयहरूलाई भन्नुभएको छ दर्शक महानुभाव। अब भने चाहिँ यहाँबाट हामी अगाडि बढ्दैछौँ। फेरि अर्को पाइप लिनको लागि यति बेला हामी फर्किरहेका छौँ। पहिलो पाइप चाहिँ यही नै हो दर्शक महानुभाव, पहिलो पाइप यो, दोस्रो पाइप यो अहिले नयाँ।
भिडियोमा पोस्दैन भने राम्रो हुँदैन।
जाला तलतिर पाउँछ।
यसरी यो डोरीको सहायताबाट चाहिँ पाइप धमाधम उहाँहरूले लिएर गइराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले संवादहरू पनि सुन्नु नै भयो होला के भयो भन्ने कुरा।